सबैभन्दा पहिले यो च्यानल हेर्नुहोस्, त्यसपछि तपाईहरु यो च्यानल हेर्नुहोस्, अब तेस्रोमा यो च्यानल हेर्नुहोस् र चौथोमा यो च्यानल हेर्नुहोस्। साथीहरु, आज मैले तपाईहरुलाई यो चारवटा जुन च्यानल देखाएको छु एकदमै कम समयमा बढी भ्यू देखाइरहेको छ भने एउटा मैले लास्टमा यस्तो व्यक्ति जसको 2 दिनमा नै लगभग 40 मिलियनको हाराहारीमा सब्सक्राइब पुगिसकेको र अन्य सामान्य व्यक्तिहरू जसको फेस भ्यालु छैन, कसैले चिनेका छैनन्, भर्खर खोलिएको 100-200 सब्सक्राइबर भएको च्यानलमा आएको भ्युज त्यो सबै देखाइरहेको छु र कसरी आउन सक्छ, हामीले च्यानललाई कसरी ग्रो गर्न सकिन्छ र त्यसको कारण के हो, राम्ररी कस्तो ट्रिक अपनाउनु पर्छ, एउटा यस्तो बेस्ट ट्रिक तपाईँलाई दिनेछु आज, तपाईँले त्यसैको माध्यमबाट आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। साथीहरू नमस्कार, म एसटी नेपाली एसडी इन्फो च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, मैले जुन पहिलो यहाँनिर देखाएँ तपाईँहरूलाई च्यानलको भ्युज, तपाईँले हेर्न सक्नुहुन्छ कि एकदमै 4 घन्टाभित्र अथवा कम समयमा मिलियनमा भ्युज यहाँ देखाएको छ। दोस्रोमा पनि तपाईँ एकदमै ऱ्यापिडली भ्युज देखिएको छ। तेस्रोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ लगभग 2-2.5 लाखको भ्युजमा देखिएको छ। माने यो कसरी सम्भव छ त यति छोटो समयमा यति धेरै भ्युज, त्यो पनि एकदमै नयाँ च्यानलमा। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि my first blog, my first blog, my first blog viral भनेको छ। यहाँ 5 our ago upload भएको भिडियो 5.7 मिलियन भ्युज यहाँनिर गएको छ। त्यसरी म अर्को च्यानल देखाउन चाहन्छु। यहाँनिर अर्को रहेको छ 4 our ago 93,000, 93K views देखाएको छ। हेर्नुहोला, म तपाईँलाई सम्पूर्ण रियालिटी यहाँनिर देखाउने छु। त्यसै यहाँनिर अर्को भिडियो रहेको छ 4 डे अगो भनेर यहाँनिर 2,25,000 भ्युज रहेको छ। अब यसको मैले रियालिटी तपाईँलाई देखाउन गइरहेको छु। अब हेरौँ, मैले पहिलो देखाएको भिडियो म तपाईँलाई यहाँनिर लिएर गइरहेको छु। मैले देखाएको थियो पहिलो भिडियो जसमा 5.7 मिलियन भ्यू। म यसमा क्लिक गर्छु। अब हेर्नु होला, क्लिक गर्दा बित्तिकै तपाईँले देखिसक्नुभयो कि यसमा भ्युज जम्मा 6000 के अथवा सरी 6K अथवा 6000 मात्रै रहेको छ। 2 महिना पहिला अपलोड भएको छ र सब्सक्राइबर जम्मा 256 रहेका छन्। च्यानलको नाम हेर्नु होला, यहाँनिर म च्यानलको नाम देखाइदिन्छु तपाईँलाई, Shivprasad blogger, 5.7 million views dot 5 hours ago. हेर्नु होला है। अब ट्रिक मैले बताउन गइरहेको छु, अन्तिमसम्म हेर्नु होला भिडियोलाई। दोस्रोमा हेर्ने रहेको छ 93K views 4 घन्टा पहिला, यसमा मैले क्लिक गर्छु। अब हेर्नु होला 1.3K जम्मा 1300 मात्रै भ्युज रहेको छ। 2 हप्ता पहिला अपलोड भएको छ र यहाँनिर च्यानलको नाम मैले तपाईँलाई देखाउन गइरहेको छु, Abhidesi fitness, 93K views 4 hour ago. त्यसै गरी तेस्रो भिडियो पनि म तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु, जुन मैले तपाईँलाई अघि देखाएको थिएँ, यहाँनिर रहेको थियो 2,25,000 4 दिनमा। यसमा क्लिक गर्छु म। अब हेर्नु होला, यहाँनिर 2,25,000 नै भ्युज रहेको छ रियलमै 4 दिनमा भने सब्सक्राइबर 79,100 रहेको छ भने च्यानलको नाम यहाँनिर गरिमा इन्टरटेनमेन्ट रहेको छ, पछाडि केही पनि रहेको छैन। मैले दुईटा च्यानल चाहिँ तपाईँलाई देखाएँ तपाईँको त्यस्तो खालको भने बाँकी एउटा च्यानल तपाईँलाई रियल च्यानल देखाएँ। अर्को यो च्यानल पनि रहेको छ your Cristiano, जसमा 38.9 मिलियन सब्सक्राइबर भने 40 मिलियन लगभग लगभग सब्सक्राइब पुग्दैछन् 19वटा भिडियोमा। र यसमा तपाईँले भ्युज हेर्ने हो भने हेर्न सक्नुहुन्छ 2 day ago, 2 day ago, 2 day ago, 2 day ago, सबै 2 दिन मात्रै भएको छ यो च्यानल यहाँनिर खोलिएको। 2 दिनमै लगभग लगभग 40 मिलियन भ्युज यहाँनिर सरी 40 मिलियन सब्सक्राइबर यहाँनिर पुगिरहेका छन् भने भ्युज पनि त्यही किसिमले एकदम ऱ्यापिडली गइरहेको छ। साथीहरू, मैले तपाईँलाई यहाँनिर स्क्रिन सेयर गरेर सबै कुरा यहाँनिर बताइसकेँ, तपाईँले थाहा पाइसक्नुभयो। त्यसले अब यो ट्रिक के हो त भन्दा तपाईँले जुन च्यानलको नाम राख्नुहुन्छ नि, युट्युब च्यानलको नाम, त्यो राख्दाखेरि एउटा ट्रिक लगाउनुहोस्। यदि तपाईँ नयाँ च्यानलमा हुनुहुन्छ, पछि तपाईँले च्यानलको नामलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यहाँ राखिदिनु, जस्तै एसडी इन्फो मैले राखेँ नेम, त्यसपछि कति भ्युज, मानौ 1 मिलियन भ्युज वा 320K views वा 500K views यसरी लेख्नुहोस्। र त्यसको पछाडि 2 our ago अथवा 5 our ago, 6 hour ago च्यानलको नाम नै त्यहाँ राखिदिनुहोस् तपाईँले। त्यो गर्दा के हुन्छ भने हाम्रो भिडियोमा आएको भ्युज, हाम्रो सब्सक्राइबर केही पनि त्यहाँ देखिँदैन। त्यो के हुन्छ त भन्दा त्यो लामो नामले त्यहाँनिर हाइड गरिदिन्छ र हामीलाई अथवा दर्शक हेर्नेलाई के सो हुन्छ भने तपाईँको च्यानलमा यत्रो भ्युज आएको छ यति छोटो घन्टामा अथवा छोटो समयमा भनेर देखाउनेछ। भने यसरी देखाउँदा बित्तिकै उनीहरूले त्यो भिडियो यति छोटो समयमा यत्रो भिडियोमा भ्युज आएको छ भने अब कसरी आयो त यसमा भ्युज यति धेरै भनेर क्लिक गर्न बाध्य हुन्छन्। हामी पनि हेर्छौँ, तपाईँहरूले पनि हेर्नुहुन्छ होला कि हाम्रो अगाडि सर्च गर्दा धेरै भिडियो आएका छन्, कुनै हामीले टपिकमा अथवा केही कुराहरू हेरिरहेका छौँ भने हाम्रो अगाडि आएका भिडियोमध्ये हामीले कम भ्यू आएको, कम सब्सक्राइब भएको त्यो च्यानललाई क्लिक गर्दैनौँ। हामीले बढी सब्सक्राइबर भएको र बढी भ्युज आएको भिडियोलाई नै क्लिक गर्छौँ, किनभने हामीलाई लाग्छ बढी सब्सक्राइबर भएको च्यानलले राम्रो कन्टेन्ट राखेको होला अथवा एकदम राम्रो हैन त्यसमा इन्फर्मेसन होला अथवा रमाइलो होला अथवा भ्युज बढी आइरहेको छ भने धेरै व्यक्तिले हेरेका छन्, त्यसलाई क्लिक गरौँ र त्यसलाई हेरौँ, हामीलाई त्यही लाग्छ। र हामीले क्लिक गर्छौँ त्यो भिडियोमा जसको टाइटल अथवा च्यानलको नाम नै भ्युज र त्यहाँनिर यति घन्टा पहिला अथवा 1 इयर अगो 2 इयर अगो लेखिएको हुन्छ। अब हामीले एकजनाले क्लिक गऱ्यौँ, दुईजनाले गऱ्यौँ, तिनजनाले गऱ्यौँ, क्लिक गर्दै जाँदा त्यसमा भ्युज बढ्दै जान्छ र जब हाम्रो त्यो भिडियोको क्वालिटी ठिक छ अथवा त्यसको चाहिँ कन्टेन्ट ठिक छ, सबैले मन पराउने खालको छ अथवा मन परायो भने हाम्रो सब्सक्राइबर पनि एकदमै ऱ्यापिडली ग्रो हुन्छ। यसको ट्रिक यही नै हो साथीहरू, तपाईँले यो ट्रिक अपनाउनु होला। र अर्को कुरा म यहाँ देखाउन चाहन्छु कि 2 दिन पहिला मात्रै your Cristiano भन्ने एउटा जुन च्यानल खोल्यो खेलाडीको, उनी एकदमै चर्चित मान्छे थिए, उनको फेस भ्यालु थियो, उनको इन्स्टाग्राममा मिलियनमा फलोवरहरू थिए। उनले मिलियनमा भएका फलोवरहरूलाई इन्स्टाग्राममा मैले च्यानल खोल्दैछु यति समयमा यो नामले भनेर त्यहीँबाट एनाउन्स गरेका थिए र सोही कारणले गर्दा उनको फेस भ्यालुले गर्दा एकदम ऱ्यापिडली रूपमा 2 दिनमा नै लगभग 40 मिलियनको हाराहारीमा सब्सक्राइबर यहाँनिर पुगिरहेका छन् भने तपाईँको भ्युज पनि एकदमै ऱ्यापिडली गइरहेको छ। 16वटा भिडियो सानसानो क्लिपहरू भिडियोहरू छन्, त्यो पनि भ्युज चाहिँ एकदमै टन्नै गएको छ। अब यसमा के हो भने हामी नयाँ च्यानल खोलेका छौँ र सुरुदेखि काम गर्न चाहन्छौँ, हाम्रो कुनै पनि फेस भ्यालु छैन, हामीलाई कसैले चिन्दैन, हामी ठुलो मान्छे पनि होइन भने तपाईँले पहिलो ट्रिक तपाईँले च्यानलको नामबाट सुरु गर्नुहोस्। कुनै पनि काम गर्नका लागि केही न केही ट्रिक अपनाउनै पर्ने हुन्छ, त्यो काम गर्नुहोस् तपाईँले, त्यसबाट तपाईँलाई धेरै हदसम्म भ्युज र सब्सक्राइबर प्लस हुनेछन् अथवा तपाईँले पाउनुहुनेछ भने दोस्रो काम तपाईँले आफ्नो फेस भ्यालु र आफ्नो कन्टेन्टमा जोड दिनुहोस्। तपाईँको कन्टेन्ट राम्रो छ, तपाईँको भिडियो राम्रो छ भने तपाईँको फेस भ्यालु बन्दै जान्छ, तपाईँलाई धेरैले चिन्दै जान्छन् र तपाईँको एउटा च्यानल डिलिट भयो भने तपाईँले अर्को च्यानल खोल्दा पनि एकदमै ऱ्यापिडली रूपमा तपाईँले सब्सक्राइबरहरू गेन गर्न सक्नुहुन्छ। जस्तै मैले 3 वर्ष लगभग भइसकेको छ युट्युबमा काम गर्दा, मेरो च्यानल यदि टर्मिनेट भइहाल्यो अथवा डिलिट भइहाल्यो भने पनि मैले अर्को च्यानल खोल्दा बित्तिकै मेरोमा ऱ्यापिडली, अब धेरै ऱ्यापिड त नभनौँ तर पनि नर्मल व्यक्तिले खोले भन्दा छिटो मेरो भिडियोहरूमा भ्युज आउन सक्छ, किनभने मेरो मन्थली भ्युज लगभग 2.5 लाख 3 लाख भ्युज चाहिँ एक महिनाको आइरहेको छ भने 3 लाख व्यक्तिले मलाई महिनामा चिनिरहेका छन्। त्यसले गर्दाखेरि फेस भ्यालु क्रिएट गर्नुहोस्, च्यानलको नामलाई तपाईँले मैले भनेअनुसार राखिदिनुहोस्, त्यो अनुसारले जानुभयो भने तपाईँको युट्युब च्यानल छिटो ग्रो गर्नेछ, भ्युज बढी आउनेछ र सब्सक्राइबर पनि तपाईँले गेन गर्न सक्नुहुन्छ। साथीहरू, आजको यो जानकारीमूलक भिडियो साथै टिप्स भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा पनि यस्तै खालका टिप्सहरू अथवा ट्रिकहरू म तपाईँहरूका लागि लिएर आउने नै छु। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।